दर्शकवृन्द नमस्कार। ऊर्जा मन्त्री कुलमान घिसिङ र पुनर्बहाली भएका हितेन्द्रदेव शाक्यबीच भेट, रिजल्ट चाहिन्छ मन्त्री घिसिङ। सर्वोच्च अदालतको आदेशपछि विद्युत प्राधिकरण एनईएका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई पुनर्बहाली गरिएपछि आज मन्त्री कुलमान घिसिङले शाक्यलाई स्पष्ट सन्देश दिएका छन्, मलाई रिजल्ट चाहिन्छ। मन्त्री घिसिङले भने, राम्रो रिजल्ट आएमा आफू शत्रुलाई समेत जिम्मेवारी दिन तयार हुने, तर नतिजा नआए दुई पटक सोच्नुपर्ने अवस्था आउने सक्ने चेतावनी पनि व्यक्त गरेका छन्। यो भेट र मन्त्रीको अभिव्यक्ति केवल व्यक्तिगत तर्क मात्र होइन, यसले प्राधिकरणको नेतृत्व, प्रशासनिक स्वतन्त्रता र न्यायिक अख्तियार र ऊर्जा नीतिको भविष्यमा महत्त्वपूर्ण सङ्केत दिन्छ। सरकारले असोज महिनामा शाक्यलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गरेको थियो। यस निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले सरकारको कदम असंवैधानिक ठहराउँदै शाक्यलाई पूर्ववत पदमा फर्काउन आदेश दिएको थियो। त्यसै अनुसार शाक्यले प्राधिकरणमा पुनः कार्यभार सम्हालेका छन्। सरकारको शाक्यलाई हटाउने निर्णयलाई विपक्षीहरूले प्रतिशोधात्मक र स्वेच्छाचारी भएको आरोप लगाएका थिए। सर्वोच्चले समेत निर्णयलाई कानुनी मापदण्डसँग असङ्गत ठहराएको छ। विद्युत क्षेत्र जहाँ ठेक्का, परियोजना अगाडि बढाउने क्षमता, वितरण र बक्यौता सङ्कलन जस्ता संरचनात्मक चुनौतीलाई न्यूनीकरण गर्ने वातावरण चाहिन्छ, त्यहाँ नेतृत्व परिवर्तनले निरन्तरता र नीति कार्यान्वयनमा बाधा पुर्याउन सक्ने सम्भावना देखिन्छ। यस्तो संवेदनशील क्षेत्रमा अचानक नेतृत्व फेरबदल हुँदा कर्मचारी नै अप्ठ्यारोमा पर्न सक्छन् र दीर्घकालीन योजनाहरू प्रभावमा पर्न सक्छन्। कुलमान घिसिङको रिजल्ट चाहिन्छ भन्ने वाक्यलाई व्याकरणिक रूपमा दुई तहमा पढ्न र बुझ्न सकिन्छ। पहिलो, यो एउटा व्यवस्थापकीय अपेक्षा र सार्वजनिक सेवामा परिणाममुखिता, रिजल्ट ओरिएन्टेड आवश्यक छ। दोस्रो, यसले राजनैतिक र व्यवस्थापकीय दबावको सङ्केत पनि दिन्छ कि यदि अपेक्षित परिणाम नआएमा नेतृत्व फेरि समीक्षाको अन्तर्गत आउन सक्छ। मन्त्रीले राम्रो रिजल्ट आएमा म शत्रुलाई पनि जिम्मेवारी दिन तयार हुने भनेका छन्। यसले बताउँछ कि घिसिङ परिणामकर्मी व्यवहारलाई प्राथमिकता दिन्छन्, तर यसले प्रशासनिक स्वतन्त्रता र न्यायिक आदेशबीच सन्तुलन कायम गर्नुपर्ने प्रश्न पनि उठाउँछ। नेपाल विद्युत प्राधिकरणबाट अपेक्षित रिजल्ट धेरै आयाममा परिभाषित हुन सक्छन्। उत्पादन बढाउने, नवीकरण योग्य स्रोत र वृद्धि, वितरण र दक्षतामा सुधार, बक्यौता सङ्कलनमा वृद्धि, अविलम्ब लोड व्यवस्थापन, लोडसेडिङ न्यूनीकरण, ठेक्का कार्यान्वयनमा पारदर्शिता र योजनाहरू समयमै सम्पन्न गर्नु। यीमध्ये कुनै एक वा समग्रतामा तीव्र सुधार देखिनु रिजल्ट मानिने सम्भावना छ। तर यी सबैमा सुधारका लागि समय, वित्तीय स्रोत र प्राविधिक क्षमता चाहिन्छ। केवल नेतृत्व परिवर्तनले मात्र तत्काल चमत्कार सम्भव छैन। प्राधिकरण र मन्त्रालय बीचको समन्वय, सार्वजनिक निजी साझेदारी र नियमनको भूमिका महत्त्वपूर्ण हुनेछ। कुलमान घिसिङको रिजल्ट चाहिन्छ भन्ने सन्देशले प्राधिकरणलाई दबावमा राख्ने र त्यहीसँगै सार्वजनिक हित धेरै आशा पनि जगाउँछ। यदि त्यो दबाव परिणाममुखी र नीतिहरू र संस्थागत सुधारमा परिणत भयो भने, तर परिणाम नआए मात्र व्यक्तिलाई दोष लगाउने परिपाटीले दीर्घकालीन रूपमा संस्थागत क्षमता घटाउने सम्भावना बढी छ। सर्वोच्चको आदेशले देखाएको कानुनी सीमाङ्कन र कार्यकारी अपेक्षाबीच सन्तुलन स्थापित गरिनु नै अब निर्णायक हुनेछ। भिडियो मन परेमा सब्सक्राइब गर्नुहोला र लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।